फल पाउने योग छ।
यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि गोबर, पछाडि पो धन छ नि त।
के भइरहेछ नेपाली फिल्म इन्डस्ट्रीमा? मैले आज मात्रै ज्वाइँसाब चलचित्रको टिजर हेरेको छु। टिजरमा मैले के के कुरा देखेँ त? सबभन्दा अचम्मको कुरा के छ भने यो चलचित्रमा जति पनि कलाकारहरू देख्न सक्नुहुन्छ, एक दुईजना मात्र नयाँ कलाकार छन्, नभए भने उही पुरानै कलाकारसँग यो चलचित्र बनाइएको छ। कलाकार पनि छक्का पञ्जाको सिरिजबाटै आएको छन् सबैजसो। यो चलचित्रमा जितु नेपालको बाउ बनेर खेलेका कलाकार छमाया छपक्कैमा दीपक राजगिरीको बाउ बनेर खेलेका थिए। तिनी क्यारेक्टरलाई देख्दा चाहिँ मलाई एकदम चलचित्र इन्ट्रेस्टिङ लागेको थियो। यो चलचित्रमा बाउको बिहेसम्मको पनि देखाइएको छ। जितु नेपालको नाम नै अजीब हुन्छ, गोवर्धन। मतलब उनको डायलग नै छ नि, मेरो नामको अगाडि गोबर पछाडि धन, गोवर्धन नाम छ। उनी एउटा गरिब परिवारमा हुर्किएका हुन्छन्, त्यसैले गर्दा मलाई लाग्छ उनले एउटा धनी केटी खोजिरहेको हुन्छन्। अनि एउटा क्लिपमा देखाइएको थियो नि, गोवर्धनको आफ्नो बिहे भएको छैन, बाउले आफैले बिहे गर्न लागेको छन् क्या होइन। अनि बाउ छोरा पनि झगडा गर्छन् त्यो कुराले गर्दा। अनि यो चलचित्रमा नयाँ कलाकार भनेको हिमेश पन्त र नीति शाहलाई देख्न सकिन्छ। दुईजनै कलाकारको फिल्मी करियर सुरु भएको धेरै भएकै छैन। नीति शाहको पहिलो चलचित्र त खजुरे ब्रो थियो, जुन चलचित्र धरानका खजुरेको बारेमा गराइएको थियो। अब उनको यो दोस्रो चलचित्र हुनेछ ज्वाइँसाब। यो चलचित्रमा उनी एउटा धनी परिवारबाट देखिएको छिन्। र अर्को कुरा गर्नुपर्दा यो चलचित्रको अहिलेसम्म छक्का पञ्जाको सिरिजमा हामीले बुद्धि तामाङलाई पनि देखेका थियौँ, तर अब सायद यता ज्वाइँसाब चलचित्रमा देखिसकेका छन् उनी। अब छक्का पञ्जाको यो पाँचौं सिरिजमा उनलाई देख्न सकिन्छ कि नै, त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। यो चलचित्रको अल टोटल कुरा गर्नुपर्दा यो चलचित्र कमेडी ड्रामा बनाइएको चलचित्र हो। एउटा गरिब परिवारमा हुर्केर धनी हुने सपना देख्ने चाहना राख्ने, पैसाको लागि आफूले एउटा धनी केटीसँग बिहे गर्न खोज्ने, साथीभाइहरूसँग रमाइलो गर्ने, रेगुलर टेन्सन, बेरोजगारी भएर बसेर के के हुन्छ त नेपालमा भन्ने बारे गराइएको छ। अनि हजुरहरूलाई यो चलचित्रको टिजर कस्तो लाग्यो? यो चलचित्रले छक्का पञ्जालाई अब बिट गर्न सक्ला त? के लाग्छ कमेन्टमा प्रतिक्रिया राखिदिन नभुल्नुहोला। अनि लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिलेलाई चाहिँ बाई, टेक केयर।